तपाईँलाई हजुरको यो सिक्किमको ठेगाना अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम, हिन्दू नाम चाहिँ मेरो सन्त कुमार गुरुङ हो।
हजुर,
इसाई नाम चाहिँ मेरो इसाक, पास्टर इसाक, इसाक,
पास्टर इसाक हुनुहुन्छ। हालेलुया। गुरुङ फ्यामिलीबाट हजुरलाई प्रभु पाउनु भएको हजुरले कति वर्ष भयो?
पास्टर इसाक। अनि मैले प्रभुलाई पाएको 2002मा।
2002मा। आज तपाईँको 22-23 वर्ष सुरु भयो।
अनि प्रभुको राज्य के रहेछ भन्दै बुझ्दै खोज्दै जाँदाखेरि 2008देखि चाहिँ मैले परमेश्वरको राज्यलाई बुझेँ।
2008देखि परमेश्वरको राज्यलाई चाहिँ गहिरेर बुझ्नुभयो।
परमेश्वरको राज्यलाई बुझेँ।
पास्टरी सेवकाई गरेको कति वर्ष हुनुभयो?
पास्टर सेवाकाई गरेको चाहिँ 2015को अगस्त 2 तारिकदेखि मैले पास्टरी सेवाकाई सुरु गरेको।
आमेन, हालेलुया।
अनि
अनि म तपाईँलाई एउटा मिठो सानो गवाई प्रोफेट गङ्गा प्रसाद आचार्यमा किन बोल्नु मन लाग्यो कि तपाईँ एउटा गुरुङ फ्यामिलीबाट तपाईँ डाइरेक्ट प्रभुलाई पाउनु भयो सजिलो गरी कि तपाईँमा पहिले गाह्रो अप्ठ्यारो थियो अथवा बाबाहरू पहिले विश्वासी हुनुहुन्थ्यो? अब तपाईँले त्यो भनिदिनु त।
मेरो बाबाहरू हिन्दू हुनुहुन्थ्यो। अनि मैले चाहिँ बाबाहरूकै धर्मलाई मान्थेँ। त्यही अनुसार मैले धर्मकर्म गर्थेँ, पाठ पूजा गर्थेँ। अनि यही घर, मेरो पुरानो घरमा चण्डीपाठ 4 दिन पढाएको। अनि मलाई केही पनि फाइदा भएन। त्यसको बादमा नानी झन् साह्रो साह्रो हुन थाल्यो। अनि त्यो नानी चाहिँ अब जन्मै, हजुर मेरो छोरी चाहिँ जन्मै जङ्गलीले भेटेको भनेर भन्नुहुन्थ्यो, धामी झाँक्रीले।
हजुरको छोरी धामीले।
अनि पुरोहितहरूले पनि त्यसै भन्नुहुन्थ्यो। अनि कति पाठ पूजा गरेर भएन। धामी झाँक्री मैले नाम्चीदेखि पनि ल्याएँ।
ओ
अनि नाम्चीदेखि ल्याउँदा पनि नाम्चीबाट एउटा दर्जी झाँक्री ल्याएपछि मैले प्रभुलाई पाएको। किनभने उहाँले मेरो छोरी, तिम्रो छोरी जाति भएन भने मेरो मुखमा पिसाब युज नलादिनु भनेर भन्नुभयो।
ए
अनि त्यस्तो
मतलब तपाईँको छोरी निको भएन भने जे गर्नु सक्नुहुन्छ उहाँले भनौँ न अब म ग्यारेन्टी दिन्छु भन्नुभयो।
गर्नु सक्नुहुन्छ भनेर भन्नुभयो। हजुर, अनि
तपाईँले खर्च गर्नको लागि खर्च गर्नुभयो।
खर्च गरेँ। अनि अब नानी जाति हुन्छ भन्ने विश्वासमा उसलाई हरेक कुरा ल्याउनु पर्थ्यो, बियर ल्याउनु पर्थ्यो, हाफ ल्याउनु पर्थ्यो।
अब जाँड रक्सी बियर त अब हाम्रो संस्कारै हो नि।
अनि त्यसमा खुर्मी फुर्लुङ चाहिन्थ्यो, अनि लड्डु चाहिन्थ्यो। लिनु जाँदाखेरि गएर लिएर आउँदै गर्दाखेरि नानी अघि सकेको जस्तो भएको रहेछ। मेरो बाबुको काखमा नानी सकेको जस्तो भएछ।
पुरा मरे।
अनि मरिसकेको।
ए
अनि मैले भने त्यो झाँक्रीलाई मलाई लात लाएर खेद्छु भने, डाइरेक्टली भने।
अब उसले निको पारिन भने मुखैमा मलाई पिसाब गर्दै नराम्रो काम नराम्रो यो म ग्यारेन्टी दिन्छु यो पैसा, त्यो कुरा त अब पुर्खौलीमा छँदैछ नि।
अनि छँदैछ। अनि त्यसकारण
तपाईँलाई फेरि रिस उठ्यो, त्यत्रो रक्सी जाँड खुवाउनु भयो, राख्नु भएको छ, दर्जी परिवारबाट हुनुहुन्थ्यो।
रिस उठ्यो मलाई। अब त्यति बेलाको समय गाडी छैन, हिँडेर हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो होइन।
हो नि, यत्रो टाढा है। तपाईँले यो भिडियो पछाडि उहाँको गवाई पछाडि यो पनि हेर्नुहोस् कि त्यो बाटोको भिडियो पनि जोडिदिन्छु, पहाड कस्तो छ, बाटो कस्तो छ। यो ठाउँ भनेको मामूली दुःखको ठाउँ थिएन, अहिले पो सुखमा आयो त, बाटोघाटो भयो। हजुर।
अनि त्यो नानी साह्रो साह्रो भएपछि मैले बाबालाई भने म क्रिस्चियन बोलाउँछु, अब विश्वास गर्छु, म विश्वासमा लाउँछु भने। अनि बाबाले भन्नुभयो त्यो अब नानी जातिमा लाउनु नि त भनेर भन्नुभयो।
हो।
अहिले बाबा मेरो बित्नु भएको छ, मेरो आमा पनि बित्नुभयो। त अनि जब नानी क्रिस्चियनमा लगाइसकेपछि नानीको आँखाहरू एकदमै खोलिएर जान थाले। खोलिएर गएको
फेरि त्यतिखेर भनौँ न विश्वासीहरूलाई प्रार्थना गर्न बोलाएर लिएर आउनुभयो।
त्यति बेला मेरो बारीमा खेताला थियो, त्यो खेतालालाई चाहिँ विश्वासी बोलाउनु पठाएँ। अनि विश्वासी
हो, हेर्नुहोस् त कति ठुलो महान काम, तपाईँ कति ठुलो चमत्कार।
बोलाएपछि विश्वासीले प्रार्थना गरेपछि मेरो नानीको आँखाको खुन सरेर गयो, एकदम जाति भयो।
हालेलुया, हालेलुया।
त्यही कारण मैले दह्रो विश्वास गरेपछि मैले यताउता दाहिने देब्रेतिर कुरा लगाइनँ, दिमाग लगाइनँ।
ओहो, वचनले पनि त्यही भन्छ।
तर संसारले भन्नुभयो कतिजनाले निस्के हुँदैन, फापिन तँलाई भनेर घृणा गरे कति मलाई।
घिन्ना पनि गरे होला। कति सतावट आयो पास्टर बुवा तपाईँलाई जब प्रभुलाई यीशुलाई म प्रभु भन्ने बित्तिकै
सत्तावट कति आयो, सत्तावट कति आयो भयो, कतिपल्ट भयो।
छोड्नु जस्तो पनि भयो होला कतै मनले त।
संसारको एउटा के भन्छ यो पोलिसी कम्पनी थियो। पोलिसी कम्पनीमा लाग्दाखेरि 80,000 जस्तो डुब्यो पनि, त्यो डुब्यो, त्यो खाइदियो भनौँ, अब सब पाएन। किनभने मेरो जीवनमा लोभको कारण गर्दाखेरि मैले लोभमा फसेको थिएँ। अनि त्यो कारण म संसारको ऋण बाँकीबाट पनि एकदमै है डुबिरहेको थियो। तर परमेश्वरले मलाई त्यहाँबाट एकदमै स्वतन्त्र गराउनु भयो। अहिले संसारको ऋण बाँकी छैन, अनि ऋण छैन, एकदम घरबार राम्रो
ऋण पनि छैन, घरबार पनि राम्रो भयो।
Jesus, hallelujah.
भएको छ एकदमै प्रभुलाई।
पहिला पहिला तपाईँको बाउ आमा अथवा तपाईँ जन्मेर हुर्किँदा अथवा कति वर्ष उमेरमा भनौँ न, तपाईँ एउटा जवानीपनमा कस्तो घर थियो?
म अब जवानीपनमा हाम्रो देवलको घर थियो, माटोको घर थियो।
माटोको घर कतिको राम्रो थियो, बस्न खान सुविधा कस्तो थियो, लाउन खान?
अब त्यो त धेरै दुःख थियो, धेरै दुःख नै, कष्ट के भन्नु,
धेरै दुःख, कष्ट, त्यत्रो कष्ट चाहिँ नबुझ्नु हाम्रो जातिहरूले यीशुलाई विश्वास गर्दा चाहिँ घृणा गर्नु, कति बेकुफ हाम्रो जाति भयो।
धेरै कष्ट गर्नु। अनि परिस्थिति
त्यही भएर यीशुलाई चाहिँ तपाईँले के भन्नुहुन्छ अहिले? विश्वास गर्नु।
विश्वास गर्छ।
किनकि यो उहाँको घर हेर्नु भने राजा बस्ने दरबार जस्तो छ। यो चाहिँ यीशुलाई विश्वास गरेको आशिष हो, आशिष।
मलाई साँचो बनाउने सरकारले पनि अझसम्म केही हेरेको छैन।
ओहो, अहिले फेसिलिटी छ नि त, पहिला थिएन नि त है, पहिला थिएन।
सरकारले पनि थिएन, होइन थिएन, थियो।
पहिला त यो घर त बनाइदिँदैन थियो, अहिले चाहिँ बनाउँछ।
हेरेन भन्दाखेरि सरकारले मलाई एकपल्ट 20,000 दियो, एकपल्ट च्यादर दियो, त्यति न
गरिबी भनेर।
एसडिएफको पालामा, एसडिएफको पालामा मलाई नोकरी भन्ने पनि छैन मेरो परिवारमा, होइन, मेरो परिवार नोकरी भन्ने छैन।
अहिले त तपाईँलाई
तर परमेश्वरले मलाई यो जग्गामा राख्नुभएको छ अनि मेरो छोराछोरीलाई आशिष दिएको छ।
आमेन, कति महान परमेश्वर।
त्यो गर्दा गर्दा पनि मेरो छोरा कान्छा छोरा चाहिँ लास्ट स्टेजमा पुगेको थियो, एमडिआर भएर। तर मेरो प्रभुलाई धन्यवाद दिन्छु, मैले कहिले पनि डक्टरमाथि भरोसा गरिनँ, म फल्ना डक्टरकोमा लान्छु भनेर भनिनँ। तर मेरो बाहिरदेखिको देश विदेशको पास्टरद्वारा मैले उद्धार पाएको छु, प्रार्थनाद्वारा
प्रार्थनाबाट उहाँहरूले परमेश्वरको वचन तपाईँहरूलाई पुर्याउँदाखेरि उद्धार पाउनु भएको छ।
उद्धार भएको छ।
ओ हालेलुया।
अनि प्रभु चाहिँ कति महान रहेछ भनेर मैले बुझेको छु।
यीशुको वचन चाहिँ जिउँदो छ, परमेश्वरको छोराछोरी हो।
मेरो अहिले आउनुहुन्छ मेरो कान्छो छोरा, तपाईँहरूले देख्नुहुन्छ, मेरो कान्छी बुहारी चाहिँ उहीँ हुनुहुन्छ।
ओ कान्छी बुहारी हो उहाँ,
Hallelujah.
कान्छी बुहारी।
अहिले हामीलाई कफी दिने। आमेन, हालेलुया।
Hallelujah.
अनि
पास्टर बाबा, तपाईँको कुरोले मलाई अलिकति ब्याक आउन मन लाग्यो, 2 मिनट। मलाई कस्तो लाग्यो कि त्यो जीवनलाई हेरेर, अनि त्यो परिवारलाई हेरेर, त्यो एउटा गुरुङ जातिलाई हेरेर अहिले तपाईँ जब इसाईको एउटा असल पुजारी हो अहिले तपाईँ चाहिँ, अहिले तपाईँ बाहुन हो, तपाईँ वचनको बाहुन हो, स्वर्गको बाहुन हो, अनि धार्मिकताको बाहुन हो, उद्धार र मुक्तिको बाहुन हो तपाईँ।
हजुर हजुर
वचनले यसरी भन्छ।
हजुर
किनकि यीशुले चाहिँ हामीलाई चाहिँ जब बोलाउनु भयो भने उहाँको दाहिने हातको पुजारी भनेको छ यशायाहको पुस्तकले। भनेपछि तपाईँ चाहिँ पुजारी हो। आज तपाईँलाई त्यो दिन, त्यताको दिन अलिकति ब्याक जानु अनि अहिले यीशुमा आएर खडा गर्दाखेरि तपाईँलाई कतिको आनन्द छ?
एकदम आनन्द, एकदम आनन्द।
ओ हालेलुया।
मलाई संसार केहीको अहिले टेन्सन छैन,
तपाईँको भिडियो हेर्नेहरूलाई यही आनन्दमा के भनिदिन चाहनुहुन्छ?
एकदम टेन्सन। मेरो भिडियो हेर्ने जतिलाई चाहिँ एकदमै परमेश्वरको शान्ति छ, आनन्द छ भन्न चाहन्छु।
आमेन। यीशुलाई लिनुहोस्।
मेरो मेरो
Hallelujah.
अनि म अलिकति अझै ब्याक, पास्टर बुवा तपाईँ पास्टरी काम गर्नुहुँदैछ यो ठाउँमा, मलाई अझै एउटा अलिकति ब्याक, तपाईँ कतिसम्म पढ्नु भयो होला?
मेरो जीवन
बाइबल पढ्न आउँछ कि आउँदैन कि कतिसम्म पढ्नु भएको
नेपाली चाहिँ मरेर पढ्दैछ अहिले चाहिँ। म प्रभुमा आएर नोट भनेको म गर्दिनँ अहिलेसम्म,
प्रभुमा आएर चाहिँ? हालेलुया।
नोटबुकमा म लेख्दिनँ अहिलेसम्म, म वचन लेख्दिनँ, वचन लेख्दिनँ।
मलाई त त्यो चेलाको याद आयो। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई नि विद्वानहरूलाई भन्दा पढाइ लेखाइ नभएकालाई, मूर्खहरूलाई चाहिँ विद्वानहरूलाई शर्मिन्दा बनाउनलाई चाहिँ चुन्नु भएको छ भनेको छ क्या। अनि तपाईँबाट काम कस्तो भएको छ पास्टर बुवा, प्रार्थना गर्दा गर्दा, प्रचार गर्दा अहिलेसम्म?
प्रभुले असलै काम गरिरहनु भएको छ, असलै काम गरिरहनु भएको छ, बढिरहेको छ अहिले।
आमेन। हिलिङ, छुटकारा, चङ्गाई, परमेश्वरको राज्य बढेको छ। कति मण्डली हुनुहुन्छ होला तपाईँले सुसमाचार सुनाउनु भयो, बत्तीसमा दिनुहुन्छ, प्रभु खुवाउनुहुन्छ भनेपछि कतिजनालाई अहिले तपाईँले बत्तीसमा दिनुभयो होला अन्दाज?
हजुर, बप्तिजम चाहिँ मैले बेसीलाई दिएको छुइनँ अहिलेसम्म।
दिएको छैन, किनकि तपाईँहरूको अगाडिको पहिला पास्टर बुवाहरूले दिनुहुन्छ नि होइन।
हजुर, दिनु, हजुर,
अनि ओ हाले सुसमाचार चाहिँ धेरै ठाउँलाई सुनाउनु भयो।
धेरै ठाउँ, धेरै ठाउँ।
सुसमाचार सुनाउन जाँदाखेरि यस्तो ठाउँको एकदम कट्टर, अब यहाँ बुद्धिस्ट, हिन्दूहरू हरेक जातिहरू छ नि सिक्किममा होइन, तपाईँलाई पहिला पहिला कस्तो लाग्यो, कतिको सताउट आयो?
पहिला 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 अब उनीहरूले भन्नुभयो निस्किनु, किन यो विषय
कुट होइन नि, मतलब तपाईँलाई कुट कुटाइ खानुभएको छैन काहीँ पनि?
कुट्नु चाहिँ कुट्नु भएन,
अमेन, प्रभुको निगाह, अमेन।
कुट्नु चाहिँ कुट्नु भएन, निस्किनु चाहिँ प्रभुबाट चाहिँ निस्किनु।
लो भन्नु,
किन विश्वास गरेको छ बाबुआमाको धर्मलाई छोडेर भन्नुभयो, किन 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 त्यागिस् भनेर त्यो भन्नुभयो,
किन बाबुआमाको धर्म त्यागिस्, किन विश्वास गर्दैछस् कहाँको धर्मलाई? ओ, मान्छेको दिमागमा केही पनि छैन।
त्यसो भन्नुभयो। तर परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु है।
वचन पढ्नुहोस्।
अनि आदिमा परमेश्वर हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर भएको कारण वचनलाई याद गर्छु। म मोसाले यसो गर्यो, फल्नाले यसो गर्यो भन्दिनँ, तर वचनले बाटो देखाउनु भयो, वचनले चाहिँ बाटो देखाउनु भयो।
हालेलुया।
यूहन्ना 14:56 वचनद्वारा बाटो देखाउनु भयो। अनि त्यो बाटो चाहिँ म बिर्सिन कहिले पनि सक्दिनँ, त्यो बाटो कहिले बिर्सिन सक्दिनँ।
हालेलुया, हालेलुया।
सन्डे सर्भिस भने के हो भनेर मान्यता परमेश्वरले मलाई दिनुभयो।
आमेन।
अनि प्रभुलाई धन्यवाद दिन चाहन्छु। अहिले एकदमै शान्ति छ, आनन्द छ है। संसारमा रहँदा बस्दाखेरि बाहुनको काम गर्थेँ है, नानीहरूको न्वारन गर्थेँ,
हो, तपाईँ गुरुङ परिवारमा एउटा बाहुन हुनुहुन्थ्यो।
कन्दनी बान्थेँ है, यो सबै बाहुनको काम गर्थेँ।
ल, मैले पहिले अगमबानी भएछ नि त, अहिले झन् असल बाहुन हुनुभएछ।
र म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले परमेश्वरले यसरी नै राख्नुभयो। अनि 2017मा चाहिँ मैले फेरि पनि सेकेन्ड म्यारेज गरेँ। सेकेन्ड म्यारेज चाहिँ मेरो पास्टर बुबाले ल्याइदिनु भयो, पास्टर मोजेसले ल्याइदिनु भयो। पास्टर मोजेस चाहिँ साइनोमा मेरो भाइ, तर स्वर्गमा चाहिँ उहाँको आत्मिक पिता, मेरो चाहिँ आत्मिक पिता भनौँ।
हो।
उहाँले चाहिँ मलाई बप्तिस्मा दिनुभयो, ग्रहण गरिदिनु भयो। अनि उहाँले फेरि लु दाजुको त घर दैलो खोल्ने छैन, घरमा यसो आगो फुक्ने छैन भनेर दाजुलाई बिहा गरिदिनु भयो।
परमेश्वरको योजना।
मैले मानेको थिइनँ। म अहिले धेरैपल्ट पास्टर बाबुलाई मैले भने पनि मेरो भाइ पास्टर बाबुलाई जहाँबाट ल्याएको छ त्यहीँ मेरो पहिलाको छोराछोरी दुईजना, दुई भाइ छोरा मात्र छ,
पहिलाको छोराछोरी कति छन्? ए, अनि फेरि धेरैचोटि भनिदिनु भयो।
मैले धेरैचोटि भने। अनि सेकेन्ड कहाँबाट ल्याएको छ त्यहीँ पुऱ्याइदिनुहोस् भनेर भने मैले, किनभने कुरा मिलेन है, हाम्रो विचार मिलेन। उहाँ इङ्ग्लिसमा त बोल्ने, म इङ्ग्लिस भने क्या हो क्या चपाउन्न, अनि त्यस्तो भएको थियो।
प्रभुलाई धन्यवाद। अहिले कस्तो छ?
अहिले एकदमै राम्रो छ,
किनकि आफ्नो छोराछोरीलाई प्रभुले त्यो त एउटा दुष्टको
छोराछोरीले एकदमै राम्रो गर्छ अहिले, साना भनेर हेला गर्दैन, आफ्नै आमा सम्झिन्छ।
ओ, मैले तपाईँलाई यो भन्दै लाँदाखेरि साँच्चै नै त्यो दुःखमा पनि प्रभुले तपाईँलाई छोड्नु भएन।
छोड्नु भन्ने खटपट्ट म परमेश्वरलाई धन्यवाद दिन्छु कि म पास्टरीय काम गर्छु भनेर भनेको थिएन, तर मेरो बाबुलाई 100 रुपियाँ मागेर म सिलगढीमा गएर पास्टरीय तालिम गरेँ। 100 रुपियाँ मागेर, 100 रुपियाँले तपाईँहरू पत्याउनुहुन्न, तर त्यति बेलाको समयमा 100 रुपियाँले म गएँ। तर मेरो मित्रता चाहिँ कति रहेछ है, मेरो मित्रताले त्यो जग्गामा लगेर होटलमा राख्नुभयो, गाडी भाडा तिरिदिनु भयो।
यस।
अनि म परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु। म एक
बाइबल क्लास पनि गर्नुभयो।
गरेँ,
हालेलुया। जति जान्नुहुन्छ त्यतिमा परमप्रभुको विश्वास योग्य छोरा हुनुहुन्छ, साह्रै नर्मता व्यक्ति हुनुहुन्छ।
त्यसरी नै गरेँ।
मेरो भेटघाट 2-3 दिन भयो, धेर भएको छैन। अनि उहाँले एकदम कोसिस गर्नुभयो, धेरै ठाउँको सेवकाईलाई छोडेर उहाँको घरमा आउन मन लाग्यो, किनकि परमेश्वरले त्यस्तैलाई मन पराउनुहुन्छ जस्तो परमेश्वरको स्वभावमा जिउन चाहन्छ, जस्तो परमप्रभुको वचनको आज्ञामा चल्न चाहन्छ, जस्तो परमप्रभुको पाइलामा खडा हुन चाहन्छ, परमेश्वरको बाटो देखाएको बाटोमा हिँडेर विश्वास योग्य बन्छ। त्यो चाहिँ स्वर्गमा धन्यको भएको छ, त्यो चाहिँ पृथ्वीमा धन्यको भएको छ। मरियममा परमेश्वरको वचन आयो देहधारी हुनलाई वचनले भन्छ। अनि चाहिँ मरियम त्यहाँ पछाडि निकै गुनगुन गर्यो। स्वर्गदूतले भन्छन् मरियम नडराऊ। मरियममा शरीरमा काँडा उम्रियो, डर लाग्यो, गनगन आयो, म हुन सक्दैन, म गर्न सक्दिनँ। तर मरियममा विश्वास बढाउने परमेश्वरको शक्ति तागत उत्रियो अनि मरियम धन्यको भयो। जब एलिसिबालाई भेटाइ, लुकाको पुस्तक 1 पानामा गएर 1 देखि मजाले पढ्नुहोस्, त्यहाँनिर मिठो कथा छ मरियमको। त्यही भएर उहाँको कथा हाम्रो कथा केवल यीशु मसीह शिर हुनुहुन्छ अनि उहाँ चट्टान हुनुहुन्छ। हाम्रो बाटो हो यीशु। तपाईँ शरीरमै हुँदा यीशुलाई प्रभु भनेर जान्नुभयो भने तपाईँको बाटो हो यीशु, तपाईँको सत्य हो यीशु, तपाईँको जीवन हो। यीशुले भन्नुभयो मलाई विश्वास गर्दा त नाश हुँदैनस्, मलाई विश्वास गर्दा त अन्धकारमा हिन्डुल गर्नु पर्दैन, मलाई विश्वास गर्दा तँलाई दुःख कष्ट हुँदैन, मलाई विश्वास गर्दाखेरि सताउट पर्दैन, मलाई विश्वास गर्दाखेरि तँमा तन्त्रमन्त्र टुनामुना चल्न सक्दैन। जब मानिस स्वतन्त्र हुन्छ तब शान्ति र आनन्दमा जिउँछ। हेर्नुहोस् पास्टर बुवाको घर कति राम्रो, कति मिठो। के उहाँले विश्वास गर्दा यो पहाडमा डलर दिन्थ्यो होला? मैले पनि विश्वास गरेको छु, मलाई पठाइदिनुहोस् त डलर, म पनि 3 तला 4 तला घर बनाउन योजना गरेको छु, पैसै छैन र त। त्यसले गर्दाखेरि परमप्रभुलाई विश्वास गर्नु भनेको उहाँ कम पैसाको मालिक हुनुहुन्छ, उहाँले आशिषमा बदल्नुहुन्छ। श्रापलाई जब मानिसको जीवनबाट निकाल्नुहुन्छ आशिषित हुन्छ। ल भन्नु
परमेश्वरको वचनको चाहिँ एकदमै आज्ञाकारिता बन्नुपर्ने रहेछ। हामीले बेसी उताउला भएर पनि होइन रहेछ।
होइन रहेछ।
परमेश्वरको इच्छा अनुसार उहाँको आज्ञाकारिता चाहिँ एकदमै बन्नुपर्ने छ। आज्ञाकारिता। परमेश्वरलाई धन्यवाद दिन्छु। संसारको मानिसले विश्राम पाउने ठाउँ दिनुभयो अनि संसारको मान्छेले, पृथ्वीको पल्लो छेउदेखिको मान्छेले प्रार्थना गर्ने घर दिनुभयो। अनि प्रार्थना गर्ने घर यो पृथ्वीको एउटा पल्लो छेउदेखिको मान्छेले विश्राम पाओस् भन्ने हेतुले चर्च खडा गरिदिनु भएको छ। अनि म मेरो जीवनले हेर्दाखेरि मेरो शरीरले, मेरो दिमागले, मेरो ज्ञानले हो भने त म यो चर्च खडा गर्न सक्दिनँ। तर परमेश्वरको योजना चाहिँ कति महान रहेछ।
आमेन,
अनि यो सरकारबाट पाइनँ भन्दाखेरि मैले 50,000 चाहिँ पाएको छु चर्चको लागि, प्रार्थनाद्वारा चर्चको लागि,
आमेन, आमेन। त्यो पनि प्रार्थनाद्वारा। प्रार्थना नगरेको भने कसले दिन्थ्यो?
चर्चको लागि त्यति पाएको छु। अनि यो माथि ट्रस्ट गरेँ, मेरो जेठा छोराले 1 लाख रुपियाँ निकाल्नुभयो।
हालेलुया,
अनि 1 लाख रुपियाँ म आफै यताउता गरेर ट्रस्ट लगाएँ।
हालेलुया। कति भला परमेश्वर।
अनि परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु। म संसारको मिटिङतिर त्यति जानु मन पर्दैन।
आमेन।
मिटिङतिर कतिजनाले भन्नुहुन्छ मिटिङमा आउनुपर्छ, भेला हुनुपर्छ, एउटामा बाँधिनुपर्छ भन्ने भन्नुहुन्छ, तर किन केही इच्छा लाग्दैन, इच्छा लाग्दैन।
किनकि त्यो तपाईँको योजना होइन नि त। अब बाइबलमा पनि तपाईँ र हामीले पढिराखेको छौँ, 12 चेलामा सबै चेलालाई प्रभुले सबैलाई माया गर्नुभयो, सबैलाई बराबर गर्नुभयो। तर एउटा वचनले प्रभुले के भन्नुभयो थाहा छ? पत्रुस, म पछाडि तँलाई पृथ्वीमा एउटा चट्टानको जग बनाउँछु भन्नुभयो। अनि त्यो चट्टानलाई चाहिँ प्रभुले किन भन्नुभयो भन्दाखेरि पत्रुस एउटा अबुझ व्यक्ति थियो, खोलामा मसानसँग रात दिन माछा मारेर जीविका जिउने, अनि एउटा साधारण सिम्पल, उसले त्यो जान्दैन थियो पनि। अनि उहाँले चाहिँ पत्रुसलाई भन्नुभयो, उनीहरूले अरूले पढेका थिए, पढेका अनुसारले उनीहरूले दान वरदान पाए, तर पत्रुस नपढिकन सबैभन्दा शक्तिशाली दान वरदान पाउनुभयो। अनि प्रभुले हेर्नुहुन्छ नि त, प्रभुले तपाईँको पढाइ, तपाईँको धन सम्पत्तिलाई होइन, तपाईँको हृदयलाई प्रेम गर्नुभयो, हृदयलाई चाहनुहुन्थ्यो। पत्रुसलाई नि प्रभुले शैतान तँबाट जा भन्नुभयो, पत्रुसले पानीमा हिँड्यो, पत्रुसले नि इन्कार गर्यो, तर उसको हृदय चाहिँ हमेसै यीशुतिर थियो। आमेन। उसले चिनेको थियो यीशुलाई, तर के गर्नु शरीरको कारणले कहिलेकाहीँ। अर्को कुरो, पवित्र आत्मा नआइकन मानिसहरूले अहिले पनि यीशुलाई इन्कारिरहेका छन्, संसारको मिटिङमा, संसारको समयमा फ्याँकिरहेका छन्। पवित्र आत्मा पाउने मण्डली चाहिँ यीशुलाई मात्र ध्यान दिन्छन्, किनकि संसारमा ध्यान दिँदैनन्। त्यही भएर प्रभुको योजना तपाईँमा अलगै छ नि त, त्यही भएर त प्रभुले धेरै प्रेम गर्नुहुन्छ। आमेन,
प्रभुलाई धन्यवाद दिन्छु।
आमेन। खुसी।
संसारमा रहँदा बस्दाखेरि संसारको ऋणहरू कति लाग्थ्यो, दुःख लाग्थ्यो होइन। तर जब परमेश्वरमा आएपछि उहाँले मलाई बोलाउनु भयो, प्रेम गर्नुभयो, माया गर्नुभयो।
आमेन।
तर धेरैजनाले मेरो रुपियाँ पैसालाई खाइदिनु भयो, तर मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँले फिर्ता दिनु सक्नु भएन। उहाँहरू एकदमै पल्लो छेउमा पुग्नु भएको छ। अनि परमेश्वर यस्तो
तर तपाईँ दिएर पनि प्रशस्त है।
प्रशस्त
आमेन। बाइबलले भन्छ एकतिरबाट तैँले दिस् भने म तीनतिरबाट ढोका खोलेर आशिष दिन्छु। आमेन।
मलाई कतिजनाले ब्याज दिन्छु, महिना 5 रुपियाँ ब्याज, 10 रुपियाँ ब्याजमा खोलिदियो भन्नुभयो। म सिधा थिएँ मान्छे, म खोलिदिन्थेँ, तर त्यो पैसा उनीहरूलाई गराइदिन्थेँ, उनीहरूको दुःख टारिदिन्थेँ, तर फर्काउँदैन, तर परमेश्वरले त्यो कहाँबाट कहाँबाट त्यो फर्काउने चाहिँ म आफूलाई दिनुहुन्छ, आफूलाई फर्काइदिन्छ।
आमेन। हालेलुया।
हालेलुया। धेरै राम्रो, धेरै मिठो गवाई।
कति महान हुनुहुन्छ
हालेलुया।
संसारको मान्छेले चाहिँ एकदमै छ।
आज हजुरलाई कस्तो लाग्यो त हामी हजुरको पहिलोचोटि आउँदाखेरि?
मैले पास्टर गङ्गा प्रसादको कुरा सुन्दै जाँदाखेरि, गवाई सुन्दै जाँदाखेरि, हामी बात मार्दै जाँदाखेरि उहाँलाई एकै एकै वचनले म भने, अब बसौँ तपाईँ मेरो घरमा जानुपर्छ भनेर भने। अनि उहाँले नाइ भन्नु सक्नु भएन। हामी एकैचोटि फर्स्टचोटि भेटेको एकैपल्ट। अनि परमेश्वरलाई धन्यवाद दिन्छु कि तपाईँ हाम्रो योजना कति महान छ।
आमेन। कति महान छ। हालेलुया। किनकि वचनले यसरी भन्छ, तपाईँ र म यो संसारमा आउनुभन्दा पहिल्यै यीशु हुनुहुन्थ्यो। पृथ्वी आकाश सिर्जिनु हुनु, हामीलाई बनाउनु हुनुभन्दा पहिल्यै परमेश्वर हुनुहुन्थ्यो। अनि यो योजना चाहिँ परमेश्वरमा थियो र पुरा भएको आज।
परमेश्वरमा थियो। यो संसारमा मान्छेहरू एउटै पनि नाश नहोस् भन्ने हेतुले एकलौटे पुत्रलाई पठाउनु हो।
आमेन। म ओ यस,
त्यही माध्यम यो जग्गामा मलाई राख्नुभएको छ।
आमेन। हो नि, हो नि।
यो जग्गा यूहन्ना 3:16 पदको वचनद्वारा कोही पनि नाश नहोस्, गरिब नहोस् भन्ने हेतु मेरो विचार आउँछ, मेरो इच्छा, मेरो सोच आउँछ।
दलिन्दरमा नजाओस्। हो, हालेलुया।
तर मन कति मान्छेले बुझ्दैन, संसारको रङ्गी चङ्गीलाई मन पराउँछ।
बुझ्दैन, बुझ्दैन। अनि त्यही त हाम्रो मर्कुस दाजु, म, हामी दाजुभाइ अचानक आयौँ। अब एक वर्ष दुई वर्षदेखि मलाई बोलाइराखेको छ। हिजो पनि एउटा पास्टर बुवाले भन्नुभयो, पास्टर बुवा फिक्स दिनु न भन्नुभयो। मैले भने फागुन नेपालको अनि चैत हप्तासम्ममा कति कोसिस गरेछ, मेरै उदयपुरमा पनि कोसिस गरेको छ, 2 वर्ष 1.5 वर्ष भयो, 1.5 वर्ष भयो। अनि अघि पनि मैले भने दाइलाई जाम है एकचोटि भने, तर यहाँ तपाईँसँग बोल्ने बित्तिकै आइपुग्यो। अमेन, हालेलुया।
हालेलुया।
अब यहाँ सुविधाले आएको होइन, अप्ठ्यारो गरी आएको, पाडै पाड्छ त्यो बाटो घाटो,
Hallelujah.
हजुर,
तलतिर चिप्ल्यो भने तलतिर खोलामा हड्डी पनि भेट्छ। अघि एउटा मान्छे मरेछ, हराएछ, खोजेछन्, भेटेछन्, उहाँ भिरबाट झरेको रहेछ। अघि तान्दै थिए जवान मान्छे। अनि यस्तो यस्तो हेर्दै आउँदाखेरि त साँच्चै नै प्रभुको योजना चाहिँ तपाईँ र हाम्रो जीवनमा असाध्यै छ। अब म तपाईँलाई यो भिडियो छोटाउँदै गर्दाखेरि तपाईँभित्र मनमा केही कुरा रहेको छ भने भनिदिन सक्नुहुन्छ। अनि तपाईँको भिडियो सारा विश्वभरि छरिनु भएको नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ जाँदै जाँदै? अनि तपाईँ एउटा अहिले पास्टर भएर सेवकाई गर्नुहुँदैछ, तपाईँको साह्रै मिठो गवाईहरू सर्टकटमा लिएको छ। उहाँको गवाई त के गर्नु, शिरदेखि पैतालासम्म गन्न नसक्ने छ। हालेलुया। मैले सर्टकटमा लिएको छु। अनि हामी अब यहाँ 2-3 दिन सेवकाईमा छौँ, हामी बोल्दै जानेछौँ। तपाईँको सामने यो ठाउँको सेवकाई भिडियोहरू ल्याउँदै जानेछौँ म गङ्गा प्रसाद आचार्यबाट। अनि उहाँ अब सारा नेपालीलाई एउटा प्रेम गर्ने सेवक हुनुहुन्छ। उहाँले पहिल्यै भन्नुभयो, मलाई यहाँ बिउ छर्नको लागि मानव जातिहरूको लागि गोठालो बनाएर राख्नु भएको छ परमप्रभुले, किनकि उहाँले बिउ छर्नु हुँदैछ।
आमेन,
हालेलुया। अनि बाइबलले भन्छ, एउटाले छर्छ, एउटाले उमार्छ, एउटाले छर्छ अनि उम्रिन्छ, एउटाले पानी हाल्छ, अनि परमेश्वरले बढाउनुहुन्छ।
आमेन।
सायद हामीलाई पानी थप्न ल्याउनु भएको हो कि, प्रभुलाई महिमा होस्। अनि मलाई विश्वास छ। आमेन। ल भनिदिनुहोस्, अब हामी छुट्नेछौँ। जो तपाईँको बोल्नु छ मनमा राखेको कुराहरू,
म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने संसारमा यस्तै हो, अलिकति पढालेखा नहुँदाखेरि अलिकति दबाएको जस्तो लाग्छ, कुरा नसुनेको जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। तर मेरो विचार चाहिँ कोही पनि नाश नहोस्, कोही पनि रोग बिमार नलागोस् भनेर भन्छु।
हरेकले अनन्त जीवन प्रवेश गरोस्।
अनि अनन्त जीवन पाओस् भन्ने भन्छु। मान्छे संसारमा विभिन्न रोग कष्टले सताउँछ, उहाँहरू पनि त्यस्तो नहोस्, मैले जस्तो शान्ति पाओस् भन्ने म मेरो आशा गर्छु, म आशा गर्छु।
आमेन, आमेन। आमेन। उहाँको भिडियो हेर्ने सम्पूर्ण मण्डली आशिषित हुनुहुन्छ।
तर
तपाईँहरू साँच्चै नै लाइक सेयर गर्नुहोस्, राम्रो कमेन्ट लेख्नुहोस्। अनि यो व्यर्थ होइन, अनि यो हामीले जबरजस्ती यीशुलाई पाएको होइन, यीशुले हामीलाई अलग गरेको। आमेन। उहाँले अलग गरेको सन्तानलाई आशिष दिनुहुन्छ। आमेन। जय मसीह।
जय मसीह।
हालेलुया।